मात्रै शिक्षा छन्। विद्यालय शिक्षा सामान्य सभामुख महोदय 12 कक्षासम्म हाम्रो संविधानले निःशुल्क भनेको छ। निःशुल्क भनेको हुँदा कहिलेदेखि नागरिकले 12 कक्षासम्मको निःशुल्क शिक्षा प्राप्त गर्ने भन्ने कुरा नागरिकलाई हामीले भन्न सकेका छैनौँ। शिक्षा मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। दरबन्दीको फुलफिल देशका सबै ठाउँमा पुर्याएर वा अरू तरिका अपनाएर विद्यालयमा सबै चाहिँ विद्यार्थीहरूलाई निःशुल्क पुर्याउनुको निम्ति हामी कहिलेदेखि सुरु गर्छौँ? 10 वर्ष विद्यालय शिक्षा योजना भनेर सार्वजनिक भएको छ दिगो विकास लक्ष्य अनुरूप। त्यो कार्यान्वयनको प्रक्रियामा हामी यसलाई कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा प्रष्ट होस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि उच्च शिक्षा, अहिले पनि यहाँ के कुरा उठ्यो, उच्च शिक्षा थुप्रै विश्वविद्यालयहरू बन्दैछन्। 7वटा प्रदेशलाई त हामीले अधिकारै दियौँ, तपाईँहरूले प्रदेशले चाहिँ आफ्नै विश्वविद्यालय बनाउन सक्छ भनेर। माननीय शिक्षा मन्त्रीजी यहाँ हुनुहुन्छ। देशभरिका सामुदायिक कलेजहरू अधिकांश चल्ने स्थितिमा छैनन् र खोल्दै गएका विश्वविद्यालयहरू, प्रदेशले खोलेका विश्वविद्यालयहरू, नचलेका, अप्ठ्यारोमा परेका सामुदायिक क्याम्पसहरूलाई जोडेर र यस उसलाई लिएर एउटा पोलिसीमा हामी अगाडि बढाउँ र उच्च शिक्षा ऐन छिटो ल्याउनको निम्ति अनुरोध गर्दै विशिष्टीकृत गर्ने, उच्च शिक्षालाई विशिष्टीकृत गर्ने र यी अप्ठ्यारोमा परेका सामुदायिक क्याम्पसहरूलाई मर्ज गरेर हुन्छ या कुन तरिकाले हुन्छ सम्बन्धित विश्वविद्यालयमा गाभ्ने र एउटा सिस्टममा लैजाने कुरामा अगाडि बढाइयो भनेदेखि उच्च शिक्षालाई सुधार गर्न सकिन्छ। अलिकति बढी चाहिँ त्यतापट्टितिर ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसपछि तेस्रो शिक्षा भनेको प्राविधिक शिक्षा हो, जो आजका यो अरू मन्त्रालयसँग पनि मिल्छ, श्रमसित र कृषिसँग मिल्छ र 9 कक्षादेखि हामीले उमेर समूहको हिसाबले अन्तर्राष्ट्रिय कुरालाई पनि हामीले ख्याल गर्दै 9देखि 12मा विद्यालय शिक्षामा र उच्च शिक्षामा हामीले प्राविधिक विषय जोड्ने भनेका छौँ। र त्यो भनेको शिक्षालाई सिपसँग जोड्ने, सिपलाई चाहिँ श्रम र उत्पादनसित नजोड्ने हो भने खालि चाहिँ पढाइको मात्रै आधारमा शिक्षालाई अगाडि बढाइयो भनेदेखि देशले प्रगति गर्न सक्दैन। त्यस कारणले कृषिमा छुट्टिएको बजेट र कृषिलाई चाहिँ जोडेर अगाडि बढाउनको निम्ति युवा जनशक्ति जो चाहिँ शिक्षण संस्थामा हुन्छ उसलाई चाहिँ श्रममा क्लासको अतिरिक्त, थ्योरिटिकल क्लासको अतिरिक्त प्र्याक्टिकल क्लासमा जोडेर लिएर जाने कुरा निकै आवश्यक छ। त्यसै गरिकन श्रमसित सम्बन्धित अरू चाहिँ प्र्याक्टिकल कुराहरूलाई पनि त्यत्तिकै लिएर जोड्नु जरुरी छ। त्यस कारण आजका यी श्रम र कृषिसित पनि शिक्षाको महत्त्व छ र त्यसलाई पुलको रूपमा जोड्नको निम्ति प्राविधिक शिक्षा निकै सजिलो छ। सिटिभिटीलाई यसको कुनै कतै विश्वविद्यालयहरू अटोनोमस भन्ने गरिन्छ, प्राविधिक चाहिँ भनेको मन्त्रालय मातहत मात्रै छ। साथै प्रदेशमा यसका चाहिँ संरचनाहरू बनाएर सङ्घीय प्रणाली अनुरूप 753 पालिकामा फरक फरक विषय अनुसारका प्राविधिक चाहिँ विद्यालयहरू, शिक्षण संस्थाहरू निर्माण गर्न सकियो भनेदेखि वास्तवमा नेपालका धेरैजसो युवाहरूलाई आवश्यक पर्ने सिप र श्रमसँग हामी जोडेर लिएर जान सक्छौँ। त्यसको निम्ति अलिकति यो प्राविधिक शिक्षालाई आधुनिकीकरण गर्ने, प्राविधिक शिक्षालाई मोडर्नाइजेसन गर्ने कुरामा मन्त्रालयले अलिकति बढी चाहिँ ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब अर्को विषय यहाँ राख्न खोजेको, शिक्षक महासङ्घ र कतिपय शिक्षकहरूसँग सरकारले सम्झौता गरेको छ। मैले यो कुरा यहाँ किन राख्न खोजेको भने शिक्षक भनेका गुरुहरू हुन्। शिक्षक भनेका हाम्रो पूर्वीय संस्कार अनुसार समाजमा चाहिँ गुरुकुलबाट गुरुहरू बनेका हुन्। शिक्षण संस्थाहरू अहिले पछि चाहिँ युरोपको विकासको सभ्यता भएको प्रसङ्गसँगै नाम फेरिए पनि गुरुकुलीय प्रणालीहरू गुरु भन्ने चलन थियो, गुरुलाई चाहिँ सम्मान गर्ने प्रचलन थियो। आजभोलि कहिलेकाहीँ सुनिन्छ यो शिक्षालाई गाली गरेपछि, अपमान गरेपछि, तैँले यो गरिस् उ गरिस् भनेर चाहिँ यो वा त्यो रूपमा चाहिँ उपेक्षित गरेपछि विद्यालय सुध्रिन्छ कि भन्ने एकाडेमिक तर्क गरिन्छ। त्यो तर्कलाई एकछिन मानौँ। ड्राइभरलाई ड्राइभर सिटमा चलाएर गाडी चलाइरहेको बेला गाली गर्दै गाडी चलाइयो भनेदेखि राम्रोसँग चलाउन सक्छ र? त्यस कारणले मन्त्रालयको काम भनेको, माननीय मन्त्रीज्यू, मन्त्रालयको काम भनेको मन्त्रालयले चलाउने भनेको 27,000 विद्यालय, अझ चाहिँ तपाईँको अरू निजीका पनि जोड्दाखेरि 37,000 विद्यालयलाई नियमन गर्ने, व्यवस्थित गर्ने, परिचालन गर्ने कुरा नै शिक्षा मन्त्रालयको काम हो। मैले माननीय मन्त्रीज्यूलाई उहाँले गर्न खोजेका कतिपय कोसिसहरूको सम्मान गर्दै भन्न खोजेको म तिनवटा स्कुलको उदाहरण दिन्छु। निकै नेगेटिभ मात्रै चर्चा गरिएको छ। अहिले सबभन्दा सार्वजनिक विद्यालयमा राम्रो विद्यालय भनेको धेरै विद्यार्थी सङ्ख्या भनेको बुटवलको कालिका मावि हो। अन्त पनि छन्, सबैको यहाँ लिन सम्भव छैन। चितवनको नारायणी मावि, मोरङको चाहिँ सुकुना मावि, यहाँको चाहिँ ज्ञानोदय मावि लगायतका चाहिँ विद्यालयहरू छन्। अब त्यहाँका त्यो विद्यालयले त्यहाँ पुर्याउनेहरूको पृष्ठभूमि हेर्नुभयो भने अर्कै देख्नुहुन्छ। त्यसो भएर यो आरोप सही छैन। शिक्षकको अनावश्यक रूपमा डिएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन। ट्रेड युनियन अधिकार विपरीत हुन्छ। खालि विद्यालय समयमा शिक्षकले पठन पाठन गर्ने कुरोमा ध्यान दिने र तीन प्रकारका सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीनटा कुरामा ध्यान दिएर अगाडि बढियो भने विद्यालय सुधार्न सकिन्छ। त्यसो भएको हुँदाखेरि अरू कुरामा बहकाउन नलागिकन मन्त्रालयको चाहिँ मुख्य काम भनेको चाहिँ शिक्षकलाई इम्पावर गर्ने, शिक्षकलाई खुसी बनाउने, शिक्षकलाई खुसी बनाएर विद्यालयमा पुर्याउने, दरबन्दीको व्यवस्था गर्ने, तालिम सिकेको छैन, जानेको छैन, चाहिँ जान्नु भएको छैन शिक्षकहरूले भनेदेखि ट्रेनिङ दिने हो। ट्रेनिङ दिने र सक्षम बनाएर विद्यालयमा पुर्याउने कुरामा नै मन्त्रालयको चाहिँ ध्यान गयो भनेदेखि विद्यालयहरू सुधार्न सकिन्छ। उच्च शिक्षा पनि हामीले प्राध्यापकहरूलाई आवश्यक चाहिँ कतिपय टुङ्गाउनु पर्ने विषयहरू, यो आंशिक करार, यी जुन झमेला छन्, मन्त्रीजीलाई थाहा छ, आइरहन्छन्, यी सबै कुरा चाहिँ टुङ्गाउनुतिर लागौँ हामी। यो सम्मानित सदनमा भन्न चाहन्छु सम्माननीय सभामुखज्यू, यो आंशिक करार यस्ता सबै कुराको टुङ्गो चाहिँ एक पटकमा हामीले को कोलाई गोल्डन एक्स दिने हो, कसलाई के व्यवस्था गर्ने हो, आन्तरिक प्रतिस्पर्धा गराएर गर्ने हो, कसलाई के गर्ने भन्ने कुरा चाहिँ यो शिक्षण संस्थाहरूको सबै कुरा टुङ्गाएर सबै प्रतिस्पर्धाद्वारा आउने, विद्यालयमा शिक्षक सेवाद्वारा प्रतिस्पर्धा गरेर आउने, विश्वविद्यालयमा पनि सेवा आयोगद्वारा प्रतिस्पर्धा गरेर आउने, यो प्रणालीलाई हामीले अगाडि बढाइयो भनेदेखि सुधार्न सकिन्छ। त्यसको निम्ति पेन्डिङ भएका शेष समस्याहरू त हल गर्नु पर्यो नि। यो वर्ष पनि थपिएको छ, अर्को वर्ष पनि थपिएको छ, अर्को वर्ष पनि थपिएको छ। यस्ता कुराहरू चाहिँ हल गर्नुको निम्ति नेपाल सरकारले सम्बन्धित ठाउँबाट गम्भीरतापूर्वक ध्यान दियोस् र यसको लिडिङ रोलमा मन्त्रालयले चाहिँ भूमिका खेलोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यसको साथसाथै यो पढ्दै कमाउँदै जस्ता कार्यक्रमहरू मैले अलिअलि सरर त हेरेँ, यसले राम्रै गरेको छ। केही विद्यालयमा म अनुगमन गर्न गएको थिएँ, पढ्नेको अतिरिक्त कमाएर बुवालाई थोरै रकम भए पनि दिएका उदाहरणहरू राम्रो गर्नेहरूले पेस गरेका थिए। त्यसपछि राष्ट्रपति शैक्षिक सुधार जस्ता कार्यक्रमहरू धेरै ठाउँ विद्यालयहरू बनेका छन्। अनियमितता भएको छ भने त चेक गर्ने हो, तर त्यो कार्यक्रमै क्यान्सल गर्ने कुरा माननीय शिक्षा मन्त्रीज्यू मलाई राम्रो लागेको छैन। होइन, उद्देश्य राम्रो होला, पवित्रता राम्रो होला, तर विद्यालय भवन बन्ने कुरा, विद्यालय भवनमा गएका विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रम जोडेर त्यसलाई निरन्तरता दिने कुरामा अलिकति बढी चाहिँ अरू कतिपय राम्रा कामको अतिरिक्त यसलाई निरन्तरता दिनको निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु। र यसरी हामीले खास गरी शिक्षालाई सिपसँग र प्राप्त गरेको चाहिँ सिपलाई रोजगार र बजारसँग जोड्ने गरी नेपालको तिनै तहका शिक्षालाई, प्राविधिक शिक्षा, त्यसपछि उच्च शिक्षा अनि विद्यालय शिक्षालाई जोड्न सकिएन भनेदेखि नेपालको शिक्षा प्रणालीलाई हामी सुधार्न सक्दैनौँ। त्यस कारणले यी विषयहरूमा अलिकति चाहिँ सम्बन्धित चाहिँ मन्त्रालयहरूको ध्यान जाओस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म अन्तिममा यहाँ टाइम पनि सायद सकिएको सङ्केत गर्नुभएको छ। यो मेडिकल साइन्सको कुरा मेडिकल क्षेत्रकै चाहिँ डाक्टर प्राविधिज्ञहरूलाई जसले यो विषय पढ्नुभएको छ, मेरो विशेष अनुरोध छ यो रोस्टममा उभिएर सम्माननीय सभामुख महोदय, नेपालका धेरै छोरी चेली र छोराहरू मेडिकल साइन्स पढ्न चाहन्छ, किन अन्तर्राष्ट्रिय बजारमा जाँदाखेरि पनि बढी चाहिँ तलब प्राप्तिको कारणले र नेपालमा पनि सम्भावना भएको कारणले, तर नेपाल मात्रै एउटा त्यस्तो देश रह्यो जहाँ कानुनका कारणले लगानी गर्ने पनि लगानी गर्न तयार छ, पढ्ने पनि पढ्न तयार छ, तिर्ने पनि तयार छ, तर कतिपय ऐनका प्रावधानका कारणले हामीले चाहिँ भर्ना खोल्न सकेका छैनौँ। माननीय शिक्षा मन्त्रीजीलाई म यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। पढ्छ भनेदेखि पढ्नको निम्ति वातावरण बनाउने कुरा कानुनले रोक्न दिनु हुँदैन। कहाँ चाहिँ कानुनले समस्या परेको, चिकित्सा शिक्षा आयोगको कानुनलाई हामीले संशोधन गरेर हुन्छ कि अरू कतिपय विषय गरेर हुन्छ कि, हामीले चाहिँ क्वालिटीलाई कम्प्रोमाइज गर्ने भने होइन, क्वालिटी चाहिँ अझ बढी राम्रो बनाऊ। क्वालिटीको विषयमा कुनै पनि मतभेद छैन, क्वालिटीको बारेमा जति बेड चाहिन्छ, जति सङ्ख्या चाहिन्छ त्यो चाहिँ होस्, तर पढ्न चाहनेले त पढ्न पाउनु पर्यो नि। कानुनका कारणले, ऐनका कारणले मैले भर्न पाइनँ भन्ने कुरा विद्यार्थीको निम्ति राम्रो कुरा होइन। यस्ता कतिपय कुराहरूमा हामीले चाहिँ रिजिडिटी भएर हिजो हामीले गरेको हुँदाखेरि नयाँ कुरा गरियो, अब चेन्जै गर्न हुन्न भनेर हामी बस्नु हुँदैन। यो कारणले मेडिकल क्षेत्रका खास गरी नर्स पढ्न चाहनेहरूले, मेडिकल क्षेत्रका अरू कतिपय विषय पढ्न चाहनेहरूले पढ्न नपाएको कुरा साँचो हो र यहाँकालाई मात्रै पढाउने होइन, भारतका विद्यार्थीलाई, चीनका विद्यार्थीलाई समेत हामीले यो विषयमा अलिकति बढी चाहिँ लगानी गरेर अगाडि बढियो भनेदेखि आकर्षित गर्न सक्ने सम्भावना छ। योतिर पनि अलिकति बढी चाहिँ ध्यान दिनुको निम्ति म अनुरोध गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, सायद मेरो समय सिद्धियो। कृषिको कुरा बजेट घटेको छ र शीर्षक धेरै आएको छ, तर फेरि पनि बजेट र शीर्षकको प्रसङ्गसँगै यो खास गरी सिँचाइसित सम्बन्धित कुरालाई पनि जोडेर मान्यज्यूहरूले हेर्न म अनुरोध गर्न चाहन्छु। र यसैसित जोडिएर अहिले पूर्व मान्यज्यूले उठाउनुभयो र यो खास गरी 5वटा विद्यालयको कुरा यहाँ उठाउनु भएको छ। 5वटा विद्यालय शहीदको नाममा स्थापित भएका विद्यालयहरू हुन्। केन्द्रीय विद्यालय बुढानीलकण्ठ पनि छ, सैनिक केन्द्रीय विद्यालय पनि छ। ती लगायत जोडेर ती विद्यालयहरूलाई विशिष्ट प्राविधिक ज्ञान प्राप्त गर्ने विद्यालयको रूपमा लिएर जानलाई के आपत्ति हुन्छ र? आपत्ति हुन्न नि सम्माननीय सभामुख महोदय। त्यसो भएको हुँदाखेरि ती विद्यालयको लागि छुट्याइएको बजेटको आकार पनि कम छ। ती विद्यालयलाई प्राविधिक विद्यालयको रूपमा, योग्य जनशक्ति उत्पादन गर्ने विद्यालयको रूपमा अगाडि बढाउनको निम्ति मन्त्रालयले विशेष व्यवस्था गरोस् भन्ने कुरा पनि।
यो ऐन जुन मलाई सदनले दिएको छ त्यसभित्र बसेर मैले काम गर्ने हो। र जुन यो नियमावलीहरू छ, शिक्षा मन्त्रालयले जसरी चल्छ, हरेक कर्मचारीले त्यस अनुरूप चल्छ, त्यसमा धेरैवटा ठाउँमा एकरूपता छैन। म यहाँ उदाहरण पनि दिन्छु। हामीले विद्यालय व्यवस्थापन समितिको कुरा गर्छौँ है। विद्यालय व्यवस्थापन समितिमा अब यो ऐनमा यो 8औं संशोधनद्वारा, यो 7औं संशोधनद्वारा संशोधितमा 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेका एक महिलासहित 2 जना भनेर ऐनले 10 लाख दात्री, 10 लाखसम्म दिएको, 10 लाख मिनिमम दिएको दात्रीलाई चाहिँ नि त्यो दात्रीको कोटाबाट लग भन्छ। यो हाम्रो नियमावलीमा के भन्छ, 50,000 रुपियाँभन्दा बढी रकम भन्छ। यसमा एकरूपता भएन। त्यसकारण यो जुन किसिमले हामीले शक्ति पृथकीकरणको रूपमा सोचेका छौँ, यही सदनले मलाई दिएको म्यान्डेट त शिक्षा ऐन हो। यो शिक्षा ऐन भले हामी 28 सालको भन्छौँ, तर 75 सालमा पनि संशोधन भएको छ। भनेपछि यो अनुरूप नियमावलीहरू छ कि छैन, निर्देशिकाहरू छ कि छैन, यो मैले हेर्नु पर्दैन। यो सदनले दिएको मलाई काम भनेको त यो ऐन अनुरूप सहायक कानुनहरू बनाएर काम गर भन्ने हो। हाम्रो राष्ट्रिय परीक्षा बोर्डको निर्देशिकै छैन। अब त्यो कसैले अदालतमा मुद्दा राखेर अदालतले चाहिँ नि यता बनाऊ भनेर भन्नुपर्ने अवस्था त आउन दिनु भएन। मैले शिक्षा नियम, यो शिक्षा सरुवाको मापदण्ड बनाएर सरुवा गर भनेर ऐनले भन्छ। हरेक 5 वर्षमा म्यान्डेटरी सरुवा गर भन्छ ऐनले। त्यो हामीले गरेकै छैनौँ। त्यो कानुनी भ्याक्युममा अनि पहुँचको आधारमा सरुवा भएन त। त्यही नहोस् भनेर निर्देशिका बनाएको हो। शिक्षक नियमावलीको अहिलेसम्मको जुन अनुसूची छ त्यो एउटा ढाँचा मात्रै छ। यसरी नै गर भनेर मापदण्ड बनाएर गर भनेर ऐनले भन्छ, जुन गर्नुपर्ने छ गरेँ। त्यो 10औं संशोधन थियो। अब शिक्षा नियमावलीको अर्को संशोधन पनि मैले लगेको छु। किन भन्दाखेरि सम्मानित सर्वोच्च अदालतबाट नै 2079 सालमा आदेश भएको थियो, विशेष शिक्षक परिषद अन्तर्गतका शिक्षकहरूको लागि सेवा सुविधाको लागि कानुन बनाएर गर भनेर। अब मैले के विशेष शिक्षकहरूको टेक केयर नगर्ने त? त्यो त गर्नै पर्यो नि। त्यो गर्नको लागि हामीले काम गरिरहेका छौँ। शिक्षकहरूको दलीय राजनीतिमा समावेश हुने कुरा, यसमा भन्नै पर्ने के हुन्छ भन्दाखेरि 2068 सालमा पनि एउटा निर्देशिका बनेको रहेछ, यो नयाँ संविधान आउनु अगाडि। त्यसमा चाहिँ नि school as a zone of peace भनेर डिक्लेयर गरेर यो विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका बनेको रहेछ। यसको उद्देश्य नै, यो उद्देश्य नै म पढेर सुनाइदिन्छु नै, यो विद्यालयलाई दलगत राजनीतिक तथा अन्य हस्तक्षेपबाट मुक्त राख्नु थियो। र त्यही अनुसार शिक्षा ऐनमा पनि दलीय, यो त 2000 यो कहिले परिमार्जन भएको भन्दाखेरि यही सदनबाट पास भएको कुरा हो नि यो त 2073 2073 सालमा यसमा स्पष्टीकरण लेखेको रहेछ। शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा के गर्ने, यो हटाउन सक्ने प्रावधान छ, स्पष्टीकरण दिएको रहेछ। यसलाई संशोधन गरेर 8औं संशोधनद्वारा। भनेपछि ऐनमा भएको कुरा हामीले पटक पटक भन्छौँ यो कार्यान्वयनमा फितलो भयो भने अब मैले कार्यान्वयन गर्न लाग्दाखेरि अब खुट्टा किन कमाउने? यो त यहाँहरू सबैले नै लेखेको, पारित गरेको 2060 नयाँ संविधान आउनु अगाडि, संविधान आइसकेपछिको कुरा हो यो। भनेपछि यो चाहिँ नि हामी सबैले यसमा काम गर्नु नै पर्छ, कानुनको कार्यान्वयन गर्नु नै पर्छ। कानुनको कार्यान्वयन गर्दाखेरि डिएनए मात्र होइन, आरएनए पनि परीक्षण गरौँला। फरेन्सिक ल्याब पनि यही मन्त्रालय अन्तर्गत छ, सातैवटा प्रदेशमा छ, यो गर्ने हो। र यसमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो इन्ट्रेस्टिङ छ, यो पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटमी होइन। हामीले राजनीति र प्रशासनको दुविधा भन्छौँ नि एउटा। हामीले कर जब तलब भत्ता खान्छौँ हामी अहिले पनि होइन, अथवा प्रशासनले जब तलब पाउँछ भत्ता पाउँछ, त्यो त एउटा निश्चित समूहले मात्र तिरेको कर होइन नि त होइन, त्यो सबैले तिरेको कर हो। त्यो भएकोले शिक्षकहरू पनि एउटा उच्चतम प्रशासनको उच्चतम बिन्दुमा हुनुहुन्छ। त्यसकारण दलीय राजनीतिबाट चाहिँ नि यो टाढा लानै पर्छ।